जुठेले मनेको खुत्रुके चोरेको भनेर उहाँ जिमल साहबको घरमा सबै गाउँलेको अगाडि जुठेलाई उभ्याउँदाखेरि जुनेले त जुठेलाई भन्नु नभन्नु भन्छन्, थुइक्क तँलाई लाज नभएको, मैले त्यसै त होइन कि तँलाई नालीको किरा भनेको, तेरो बुद्धि नै त्यस्तै छ, खान नपाएको भए थैलो थाप्न आएको भए भइहाल्थ्यो नि, तेरो गुजारा पनि त त्यसरी नै त चल्ने हो नि, यसरी अर्काको घरमा चोर्न जान पर्छ, तँलाई लाज नभएको भनेर जुठेलाई थुइक्क थुइक्क गर्दै थुकेकी थिइन्। मने रिसाएर ओए तैँले कसलाई थुकेकी हँ, जुठेले तेरो खुत्रुके चोरेको होइन मेरो खुत्रुके चोरेको, तँलाई के मतलब भनेर कराएकी थिइन्। श्रीधर काकाले त मनेलाई खुरुको घर गइहाल भनेर कराउँछन्। अझ मने गएनन् भनेर गोथेलाई पनि बहिनीलाई लिएर जा भनेर कराउँछन्। अनि त्यसपछि त जाँदै गर्दा गोथेले मनेलाई अब के गर्ने त जुठे फस्ने भयो भनेका थिए। अनि मनेले त अब के गर्नुपर्छ मलाई राम्ररी थाहा छ भन्दै जान्छन्। यता फेरि जिम्मली चाहिँ जुठेलाई हेर्दै एकदमै ठुल्ठुला आँखा पार्छिन् र थुइक्क तँलाई लाज नभएको, ल है श्रीधर बाबु के गर्ने हो विचार गर्नुहोस् है, सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले घर फोर्छ भनेको यही हो, त्यही भएर अब यसलाई के के गर्ने हो एकदमै राम्ररी विचार गर्नु भनेकी थिइन्। श्रीधर काकाले त यो डाँकालाई त्यत्तिकै कहाँ छोड्नुहुन्छ र, यसलाई त तामा तुलसी छुवाएर रगत छदाएर मार्नुपर्छ भनेका थिए। अनि तोपेले पनि हो हो यसलाई त त्यत्तिकै छोड्न हुन्न, पक्कै पनि यसैले चोरेको हो, यसकी आमाले पनि दिनदिनै वनमा गएर घाँस दाउरा चोर्छ के रे भन्छन्। त्यसपछि त यता चाउरे दाई गौरी र जुठे उता चाउरे दाईको घरमा थिए। अनि गौरीले त होइन त्यो जुनकिरीले कस्तो छेपाराले रङ फेरे चाहिँ फेर्न सके कि हिजोसम्म जुठे म तिम्रो लागि जे पनि गर्न सक्छु भन्ने मान्छेले त्यति विधि भन्ने हो त, थैलो थाप्न आएको भए हुन्थ्यो भनेर त्यस्तोसम्म पनि भन्न भ्याउने कसरी सकेको हो, कसरी मनले मानेको हो भन्दै थिइन्। अनि जुठेले त सम्पत्ति क्या दिदी, सम्पत्तिले गर्दाखेरि त्यो मात्य के हो भन्छन्। अनि चाउरे दाईले पनि त्यही त नि, अब धन सम्पत्तिको मुख कालो हुन्छ भन्थे के अरे, हो त होला नि, यस्तै त भएर होला नि भन्छन्। यता फेरि आरुबोटे काका यतै बारीतिर झ्याक्रा स्याक्रा काट्दै थिए, निर्मली पनि त्यहीँ थिइन्। जुठे उताबाट आउँदै थिए। अनि निर्मलीले त जुठेलाई देखेर ल है काका आज भोलि त गाउँमा चोरको बिगबिगी बढेको छ, आफ्ना सामानहरूको त राम्ररी ख्याल वास्ता गर्नुपर्छ के, यहाँ त लाजै नभएका चोरहरू घरभित्रै पसेर घरै फोर्न लागे नि भनेर जुठेलाई स्याटर हानेर बोल्छिन्। अनि त्यसपछि त जुठेले सुनेर होइन है निर्मली दिदी कस्तो नचाहिने कुरा गरेको हो र, मलाई के सुनाएको हो, मैले चोरेको होइन भनेको सुन्दिनौ भनेर कराउँछन्। अनि त्यसपछि त तैँले नचोरे कसले चोरे त, अनि तैँले चोरेको होस् भनेर निर्मलीले पनि मुखमा आए जति कराउँछिन्। अनि जुठेले अहिले बढी नभऊ है भन्दै थिए। निर्मली त उहाँ त्यति बारी माथि भएको मान्छे त निर्मली त रिसाउँदै गएर जुठेलाई यसरी प्याट्टै हिर्काउँदै कोसँग मुखमुखै लागेको छस् त तैँले नचोरेको भए कसले चोरे त, उहाँ श्रीधर काकाको घरमा पसेर खुद्रुके चोरेको त हेर्नुहोस् अझ बढी हुँदो रहेछस् भनेर तथा नाम गाली गर्छिन्। अनि त्यसपछि चाहिँ ती आरुबोटे काकाले होइन ए निर्मली यहाँ काम गर्दा गर्दैको मान्छे किन उहाँ गएर त्यसलाई कराएको, छोरा मान्छेलाई यसरी हात हाल्ने हो भनेर कराएका थिए। अझ निर्मली रिसाउँदै काकाले भनेर मात्रै बाँचिस् न त तँलाई मैले जानेको थिएँ भनेर सराप्दै कराउँदै फेरि उतै काका भएतिरै जान्छन्। बिचरा जुठे त निराश हुन्छन्। अनि अझ जुठे पनि रिसाउँदै तिमी नै कुरौटे हो, एक नम्बरकी कुरौटे भन्दै थिइन्। अनि त्यो आरुबोटे काकाले चाहिँ होइन है नानी तिमी यहाँ काम गर्दा गर्दैको मान्छे किन त्यसरी हानिएर गएर त्यसलाई हात हालेको हँ, त्यसरी छोरा मान्छेलाई हात हाल्ने हो भनेका थिए। अनि त्यसपछि त निर्मलले अनि त्यसले नि त मलाई कुरौटे र सुरौटे भन्यो नि भनेर जङ्गिँदै त्यो दाउरा काट्दै गरेकी थिइन्। काट्दा काट्दै त उनको खुर्पा फ्याट्टै भाँचिन्छ। अनि ला मेरो त खुर्पै भाँचियो भनेकी थिइन्। अनि ती आरुबोटे काकाले रिस खा आफू बुद्धि खा अर्को भनेको यही हो, खुब जुठेसँग रिसाएँ भनेर बङ्की बङ खुर्पा बजारेकी थियौ के अरे भाँचियो अब भन्छन्। अनि त्यसपछि चाहिँ अब के गर्ने त भनेकी थिइन्। अनि के गर्ने त अनि अब आरनमा लगेर जोड्ने नि भन्छन्। अनि बिचरा जुठे त यहाँ त्यो बाटोमाथिको चौतारामा निराश भएर बस्छन्। अनि त्यो अघि निर्मली दिदीले कराउँदै भनेकी थिइन् नि अनुहार हेर्दाखेरि टिस लाउने मान्छे चाहिँ यस्तो टिस लाउने भनेर चोर सोर भनेर गाली गरेकी थिइन्। ती सबै कुराहरू सम्झिएर त निराश भएर बस्छन्। उताबाट कार्की आउँदै थिए। जुठेलाई त्यसरी टोलाएर बसेको देखेर होइन जुठे के भयो, अघि त्यही खुद्रुकेको कुरा सम्झिरहेको भन्छन्। अनि त्यसपछि त जुठेले कहाँ खुद्रुकेको कुरा मात्रै हो र कार्की, यहाँ त सम्झिँदा मन दुख्ने कुराहरू कति छन् कति छन्, अघि के त्यो निर्मली दिदीले मलाई त चोर र सोर भनेर धुमधाम गरिन् नि भन्छन्। अनि त्यसपछि त कार्कीले हो र त्यो निर्मली दिदी तँलाई त्यस्तो भने कि भन्छन्। एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला तपाईँहरूलाई जुठे सिरियल कतिको मनपर्छ तुरुन्तै हाम्रो भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढाउँ। अनि त्यसपछि कार्कीले सम्झाउँदै त्यस्तो निर्मलीको कुरा सुनेर पनि तैँले चित्त दुखाउने हो त, तँलाई माया गर्ने हामी छैनौँ त, म छु मने छे, मनेले पनि त तँलाई कति धेरै माया गर्छ नि, यस्तो कुरा पनि सोच्ने हो भन्दै थिए।
अनि त्यसपछि त जुठेले के गर्नु कार्की, दुनियाँको हेपाई र दपाई लात्ती सहेर बाँच्न त साह्रै गाह्रो हुँदो रहेछ। त्यो जुनेको लागि पनि मैले कति कसको हेला सहेँ, लात्ती सहेँ, गाली सहेँ, तर यत्रो वर्षपछि त्यसले मलाई छोडेर गई। अहिले त्यो तोपेसँग टाँसिएर हिँडेको देख्दाखेरि मेरो मन कति जल्छ होला, मेरो मन कति पोल्छ होला भन्छन्। र अब त्यो अहिले मनेसँग पनि कति दिन हो कुन्नी भन्छन्। अनि यो सबै सहेर बाँच्दाखेरि त भन्दै जुठेले आँसु पुछ्छन्। अनि कार्कीले चाहिँ नरौ नरौ भन्दै थिए, यो सबै सम्झिँदा त खोलामा झम्म हाम फालेर मरौँ झैँ लाग्छ भन्छन्। अनि त्यसपछि त कार्कीले के रे के रे खोलामा हाम फालेर मर्ने अरे, यस्तो कुरा पनि गर्ने हो? एक बारको जुनीमा पनि यस्तो कुरा गर्ने हो तैँले, खुब मर्छु भन्दो रहेछ। हेर, मान्छेले परिस्थिति अनुसार त्यो परिस्थितिलाई सङ्घर्ष गरेर अगाडि बढ्यो भने मात्रै जीवनमा सफल हुन सक्छ के। जसले परिस्थितिसँग सामना नगरेर हार मान्छ नि त्यो मान्छेको केही काम छैन। तेरो त म छु नि, जस्तो सुकै दुःख कष्ट आइपरे पनि मैले साथ दिन्छु नि तँलाई, म त तेरो साथी हो नि भन्छन्। अनि अब कार्कीले त्यति आड भरोसा दिएपछि बिचरा जुठेले पनि साँच्चै हो भन्छन्। अनि कार्कीले हो के साँच्चै हो, म तँलाई साथ दिन्छु, जस्तो सुकै परिस्थितिमा पनि साथ दिन्छु, तँ चिन्ता नगर न भन्छन्। अनि यता फेरि मने गाग्री लिएर निस्किएकी थिइन्। श्रीधर काका पनि त्यही आँगनमा काम गर्दै थिए। अनि छोरीलाई यसरी गाग्री लिएर निस्केको देखेर होइन बेला नको बेला के गाग्री लिएर निस्किए कि भनेका थिए। अनि मनेले हेर्नु न बा, गाग्रीमा त एक थोपो पानी रहन्छ, रित्तो गाग्री घरमा के राख्नु भनेर पानी लिन जान लागेको भन्छन्। अनि त्यसपछि त श्रीधर काकाले ल ल जा अलि छिटो आइज है भन्छन्। अनि त्यसपछि त मने त पानी लिन जाने बहानामा त सरासर जुठेको घरतिर पो जान्छन्। गएर जुठे जुठे भनेर बोलाउँछिन्। अनि जुठेले भित्र आइज भन्दै बोलाउँछन्। अनि भित्र गइसकेपछि के भयो, किन आयो कि त यहाँ पानी लिन जान लागेको मान्छे भन्दाखेरि त मनेले तँसँग एउटा कुरा गर्नु पर्यो के, हेर त त्यो खुत्रुके तैँले चोरेकै होइनस्, यत्रो गाउँ समाजको अगाडि त तेरो त चोर भनेर बिजेत पो भयो, म त बालाई साँचो कुरा भनिदिन्छु है, त्यो खुत्रुके तैँले चोरेको होइन, हामीले नै फुटाएको हो भनेर भन्छन्। अनि त्यसपछि त जुठेले के कुरा गरे कि बालाई सबै साँचो कुरा भनेपछि तेरो र मेरो सम्बन्धको बारेमा बालाई थाहा हुँदैन त, अनि त्यसपछि तँलाई र मलाई भेट्न दिन्छन् त, हेर मने तैँले चिन्ता नगर, तेरो र मेरो सम्बन्ध जोगाउन भए पनि म सबैको नजरमा चोर बनिदिन्छु के भन्छन्। अनि त्यसपछि त मनेले के कुरा गरेको होला कि, अनि त्यत्रो तामा तुलसी छुवाएर तँलाई कसम खुवाउने भनेका छन्, अनि तँलाई केही भयो भने भनेकी थिइन्। अनि त्यसपछि त जुठेले मलाई के हुने नि, मैले चोरेको हो र मलाई केही हुनलाई, मलाई केही पनि हुँदैन, मैले चोरेकै छैन भन्छन्। अनि मनेले त्यो पनि हो है भन्छन्। अनि त्यसपछि त जुठेले बरु यसो गरौँ न, त गएर बासँग त्यो जुठेलाई अहिले बोलाउनु बा, अहिले नै त्यसलाई तामा तुलसी छुवाएर कसम खुवाउनुपर्छ भनेर बासँग एकदमै रिसाएको जस्तो गर, त मसँग पनि रिसाएको जस्तो गर, अनि अहिले भर्खरै मलाई तामा तुलसी छोएर कसम खान बोलाउँछन्, सबै गाउँलेहरू पनि जम्मा हुन्छन्, अनि मैले तामा तुलसी छोएर कसम खाइदिन्छु, मलाई केही पनि हुँदैन, अनि म चोर होइन भन्ने कुरा पनि सबैले थाहा पाइहाल्छन् नि भन्छन्। अनि त्यसपछि त मनेलाई पनि यो आइडिया मनपर्छ, अँ हुन्छ हुन्छ त्यसै गर्नु पर्यो भन्छन्। अनि जुठेले चाहिँ एकदम रिसाए त मसँग रिसाएको जस्तो गर, अनि बासँग पनि एकदमै चर्को चर्को स्वरमा अहिले बोलाइहाल्नु त्यसलाई भन है त भनेर सिकाउँछ। अनि मने ल ल हुन्छ त्यसै गरौँ भनेर बाहिर निस्किएकी थिइन्। अनि जुठे त खुसी हुन्छन्, मैले चोरेको भए पो मलाई केही हुने त भन्छन् र कहिलेकाहीँ त मेरो पनि दिमागले एकदम सही आइडिया दिन्छ के भन्छन्। अनि यता मने चाहिँ ठ्याक्कै जुठेको घरबाट निस्किएकी थिइन्, तोपेसँग भेट हुन्छ। अनि त्यसपछि त मने अलि रिसाएको जस्तो गरेर ओए जुनेको वर्तमान मायालु जा गाउँभरि गएर भन्दै त्यो जुठेलाई तामा तुलसी छुवाएर कसम खुवाउन लागेका छन् भनेर भनेकी थिइन्। त्यसपछि त तोपे हाँस्दै त्यो चोर डाँकालाई तैँले बल्ल चिनिस्, ल ल जा गएर तयारी गर्दै गर, म सारा गाउँलेहरूलाई बोलाएर आउँछु भन्छन्। अनि मने घरतिर जान्छन्, तोपे गाउँतिर जान्छन्। श्रीधर काका चाहिँ पिँढीमा कुचो बाँधेर बसेका थिए। मनेलाई रित्ते गाग्री लगेको देखेर होइन है नानी तँ त पानी लिन जान्छु भनेकी थिइस्, रित्ते गाग्री लिएर आइस् भन्छन्। अनि त्यसपछि त मनेले म जाँदै थिएँ के बा, जाँदा जाँदै एउटा कुरा याद आयो त्यही भएर फर्किएर आएको भन्छन्। अनि बाले चाहिँ के कुरा भनेर सोधेका थिए। त्यसपछि त मनेले त्यो जुठे डाँकालाई के बा अहिले भर्खरै बोलाएर तामा तुलसी छोएर किरिया खाना लगाउनु अहिले भर्खरै भन्छन्। अनि यस्तो कुरा सुन्दाखेरि त गोते त अचम्म मानेका थिए, होइन एकाएक यसले किन यस्तो भयो नि भन्ने सोचेर होला। अनि त्यसपछि त श्रीधर काकाले हो छोरी तैँले चाहिँ बरु अहिले राम्रो कुरा गरिस्, तर सबै गाउँलेहरूलाई पनि त बोलाउनु पर्यो नि भन्छन्। अनि त्यसपछि त मैले त्यहाँ बाटोमा तोपेलाई भेटेको थिएँ, तोपेलाई सारा गाउँलेहरूलाई बोलाएर आइज भनेर पठाएको छु भनेर मनेले भन्छन्। अनि त्यसपछि ल अब यो चाहिँ ठिक कुरा हो भन्दै ओइ गोथे त्यो जुठे डाँका र गाउँलेहरू नआइन्जेल जा त भित्र गएर तामाको ताउलो लिएर आइज भनेर गोथेलाई अराउँछन्। अनि यता त जुनकिरी जिम्मली निर्मली आइसकेका थिए। अनि श्रीधर काकाले ए अलि छिटो लिएर आइज न गोथे, जिम्मली साहबहरू आइसक्नुभयो भन्छन्। अनि त्यसपछि जिम्मलीले चाहिँ खै त त्यो अहिलेसम्म आएको छैन भनेर सोधेकी थिइन्। ल ल आइपुग्छ हजुर आइपुग्छ, चिन्ता नगर्नु, अनि अहिले भर्खरै दुधको दुध पानीको पानी छुट्टिहाल्छ नि भन्छन्। अनि यतिकैमा त गौरी, चाउरे दाई, जुठे अनि कार्की भएर आउँछन्। यसरी जुठे आएको देख्दाखेरि चाहिँ जुने मक्ख परेकी थिइन्। अब यसले कसम खान्छ अनि यसले रगतै छादेर मर्छ भन्ने सोचिन् कि के सोचिन् कुन्नी, खुब मक्ख परिरहेकी थिइन्। बिचरा जुठे चाहिँ सिधा पनि नहेरिकन तल तल हेर्दै एकदमै डराएको जस्तो गरेर आएका थिए। अनि मने पनि मुसु मुसु मुस्कुराइरहेकी थिइन्। यसरी मनेलाई हाँसेको देख्दाखेरि चाहिँ गोथे अचम्म मान्दै जुठेतिर हेरिरहेका थिए। अनि जुठे त निराश हुँदै त्यो तगारोबाट भित्र पसेका थिए। श्रीधर काका त रिसाउँदै थुक्क लाज नभएको डाँका हेर न हेर यो डाँकाको अनुहार भन्छन्। अनि त्यसपछि ती चारजना चाहिँ त्यही आँगनमा उभिएका थिए। आरुबोटे काका र त्यही गाउँकी एउटी बुढी आमा पनि आएर यतापट्टि आँगनको डिलमा बस्छन्। अनि श्रीधर काका चाहिँ रिसाउँदै ओए जुठे डाँका, ल अब खुरुक्क आइज यहाँ तामाको ताउलो छोएर कसम खानको लागि, देखिस् होला नि तामाको ताउलो भनेर कराउँछन्। अनि जुठे चाहिँ यताउति हेर्छन् अनि निराश भए जस्तो गरेर बिस्तारै बिस्तारै जान्छन्। अनि जुठे त्यसरी कसम खान गएको देख्दाखेरि जिमली र जुनकिरी चाहिँ खुब खुसी भइरहेका थिए। अनि त्यसपछि त ल अब खुरुक्क यो तामाको ताउलो छोएर किरिया खा त भनेर श्रीधर काकाले कराउँछन्। अनि जुठे चाहिँ बिस्तारै त्यहीँ घुँडा टेकेर बस्छन् र यदि मैले त्यो खुत्रुके चोरेको रहेछु भने मलाई अहिले भर्खरै यही तामाको ताउलोले भस्म पारोस् भन्दै बिस्तारै हात लगेर ताउलो छुँदै थिए। जुठे त त्यहीँ खुत्रुक्कै लड्छन्। त्यही त्यो ताउलोभित्र नै उनको मुन्टो जोतिन्छ अनि यता र उता छटपटाउँदा छटपटाउँदै एकछिनमा त छटपटाउनै छोड्छन्। यसरी जुठे छटपटाएको देख्दाखेरि चाहिँ श्रीधर काका पनि एकदमै खुसी भएका थिए। के साँच्चीकै जुठेलाई त्यो तामाको ताउलो छोएर कसम खाएको पापै लागेको होला त? अनि जुठेलाई केही होला कि नहोला त? तर जुठेले त त्यो खुत्रुके चोरेर लगेकै होइनन् नि। अनि जुठेले खुत्रुके चोरेर नलगेको हुँदा हुँदै पनि किन त्यस्तो भयो होला त? आखिर के होला त? कतै जुठे र मने मिलेर यो सबै नाटक त पारेका होइनन्? के लाग्छ तपाईँहरूलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।